जापानको सागा प्रिफेक्चरमा मदिरा सेवन गरेको अवस्थामा साइकल चलाएको आरोपमा 25 वर्षीय एक नेपाली नागरिक पक्राउ परेका छन्। सागा मिनामी प्रहरीका अनुसार घटना अगस्त 3 को बिहान करिब 2 बजे सागा सहरको मिजुगाए क्षेत्रमा भएको थियो। सार्वजनिक सडकमा साइकल चलाइरहेका ती युवकमाथि शङ्का लागेपछि प्रहरीले जाँच गरेको जनाएको छ। प्रहरीका अनुसार गरिएको श्वास परीक्षणमा प्रति लिटर श्वासमा 0.64 मिलिग्राम अल्कोहल भेटिएको थियो, जुन जापानमा तोकिएको कानुनी सीमाभन्दा धेरै बढी रहेको बताइएको छ। पक्राउ परेका युवक सागा सहरमै बसोबास गर्ने नेपाली नागरिक भएको प्रहरीले बताएको छ। उनीमाथि सडक यातायात ऐन अन्तर्गत मदिरा सेवनपछि सवारी चलाएको आरोपमा अनुसन्धान भइरहेको छ। प्रहरीका अनुसार युवकले साइकल चलाएको स्वीकार गरेका छन्, तर आफ्नो शरीरमा अझै मदिराको असर बाँकी रहेको थाहा नभएको भन्दै आरोप अस्वीकार गरेका छन्। यस घटनाको सुरुवात स्थानीय एक व्यक्तिले मदिरा सेवन गरेर साइकल चलाइरहेको विदेशी नागरिक देखिएको भन्दै आपतकालीन नम्बर 110मा सूचना दिएपछि भएको प्रहरीले जनाएको छ। जापानमा साइकल पनि कानुनी रूपमा सवारी साधन मानिने भएकाले मदिरा सेवनपछि साइकल चलाउनु पनि कानुन विपरीत मानिन्छ। दोषी ठहर भएमा कानुनी कारबाही, जरिवाना वा अन्य सजाय हुन सक्ने व्यवस्था रहेको छ।